मुडुली गाउँ होइन यो?
होइन, गाईवालै छन् क्या त्यहाँ।
यो गाउँको लागि सायद यो सानो एउटा स्कुल होला। घरहरू पनि पुरानै तरिकाको रहेछन् एकदम।
योभन्दा अगाडि गाडी जाने जाँदैन। योभन्दा अगाडि त त्यो
यो चाहिँ र्याङ्सा भिलेज मुगु देख्न सक्नुहुन्छ। पुरानै तरिकाको घरहरू रहेछन्, पुरानै शैलीका घरहरू रहेछन् यो ठाउँमा। यसरी ढुङ्गा राखेको देख्दाखेरि यता यात्रीहरू पनि टन्नै छन् जस्तो लाग्छ मलाई।
बस बस, माथिबाट बस।
यो जम्मा ल्याउँ।
तपाईँ दही खानुहुन्छ हुँदैन?
म दही किन खाँदैन दही? यो खाने दही।
सर हुन्छ, साबट हुन्छ, हरेक हुन्छ। नभएपछि कहाँबाट हुन्छ? म त यो उगाडी आयो भए देउता तान्मन होला, कस्तो लाग्छ? केही पनि नै। कहाँ कसै हुन्छ पूजा?
अहिले भरे भन्नु भयो।
कहिले
गए जाने कहाँ? मासु म भोलि बिहान र किन ल्याउँछ नि यही पैसा अनि म क्या कबल हुन्छ 18। रुपियाँ नदिइकन त्यो मयासारो पनि भागिगएका छन् एकदमै। गएर अहिले बल्ल लिया बनाएर बल्ल भनिदिनु त कहीँ खबर है, खग्ला त्यो। गएर भने 5000 रुपियाँ गाईको मूल्य गरी ल्याएन, 18,000 रुपियाँ उयो बल्ल मूल्य गरी ल्याएन, भागेर आइगयो। उता वहीँ जाउँला भनिन आयो, त्यो रुपियाँ हुमान्नु होला वहीँ भनिकन भन्थ्यो, भनिदिनु है। अनि त्यो उयो दत्या छोरो, त्यो थाना त्यो दत्या कालाखाली दोकान्या छोरो हो, लिने दिए, मयासान दिया पनि होइन, दोकान्या छोराले दिया हो। उनीले भनिया कुरा के रुपियाँ यति नदिकन।
पानी नपुग्नु।
झोला बोक्नु पुग्छ।
क्या गर्नुपर्छ हेर छोरो। लादो मन नगर।
भिडियो बनाइराखेको छु, लोट्यो भने पनि थाहा हुन्छ। किन आइदियो त? के लिन आउनु भयो? झुलसेरी पाएको छ र ऐसेले पाइदियो त।
पानी त।
हिजो काटेर ल्याए हुन्छ। के?